हुन्छ, म नैनसिंह कार्की, गेटा अस्पतालको सूचना अधिकारी। हामी कहाँ यो अस्पताल सञ्चालन भएको लगभग 3 वर्ष पुग्नै लाग्यो। सुरुमा ओपिडी सेवा सञ्चालनबाट सुरु भएको यो अस्पताल विभिन्न अरुवा अबरुवाहरू पार गर्दै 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 आएर 2051 साल 81 साल माघदेखि इन्डोर सेवा सुरु गरेका छौँ भने 2082 साल जेठदेखि वैशाखको 11 गतेदेखि चाहिँ हामीले इमर्जेन्सी सेवा सुरु गरेका छौँ।
81।
24 घन्टा हामी यहाँ आएको बिरामीहरूलाई इमर्जेन्सी सेवा दिन सुरु गरिसकेका छौँ। अहिले हामी सुरुमा 3 जनाबाट सुरु भएको जनशक्तिहरू अहिले हामी 104 जनामा पुगेका छौँ। 104 जनामा 10 जना के अरे मेडिकल अफिसरहरू छन् भने 22 जना विशेषज्ञ डाक्टर साहबहरूले ओपिडीबाट सेवा दिइरहेका छन्। हामी कहाँ प्रसुति सेवा सञ्चालन गर्नुको लागि नर्सिङको जनशक्ति पर्याप्त मात्रामा नभएको कारणले गर्दा हामीले अहिलेसम्म प्रसुति सेवा सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ। छिट्टै प्रसुति सेवा सञ्चालनमा ल्याउनको लागि तयारी भइरहेको छ। ओपिडी सेवा अन्तर्गत हामीले जनरल ओपिडी अन्तर्गत चाहिँ मेडिसिनको ओपिडी सञ्चालनमा छ, त्यस्तै गरेर गाइनोकोलोजीको ओपिडी सञ्चालनमा छ, बालरोगको ओपिडी सञ्चालनमा छ, जनरल सर्जरीको ओपिडी सञ्चालनमा छ। अहिले भर्खर हामीसँग मानसिक रोग विशेषज्ञ डाक्टर साहब पनि आउनुभएको छ, त्यसको ओपिडी पनि सञ्चालनमा छ, चर्मरोग सम्बन्धी ओपिडी सञ्चालनमा छ भने इएनटी सम्बन्धी सेवाहरू पनि ओपिडी मार्फत दिइरहेका छौँ, दन्तरोग सम्बन्धी सेवाहरू दिइरहेका छौँ। नजिकै आँखा अस्पताल भए पनि यो अस्पतालको एउटा ओपिडीबाट आँखा रोग सम्बन्धी सेवाहरू पनि दिइरहेका छन्। र यसका अलावा यसलाई चाहिने अन्य सेवाहरूमा चाहिँ जस्तो हामी कहाँ प्रयोगशाला सेवा सञ्चालनमा छ, एक्सरे सेवा सञ्चालनमा छ, इन्डोस्कोपी सेवा सञ्चालनमा छ, इको सेवा सञ्चालनमा छ, इसिजी सेवा छ, युएसजी सेवाहरू छन्, मेमोग्राफी सेवा छ। मेमोग्राफीको बारेमा भन्नुपर्दा त सुदूरपश्चिममै पहिलोचोटि हामी गेटा अस्पतालबाट मेमोग्राफी सेवा दिइरहेका छौँ। स्तन क्यान्सरलाई डिटेक्सन पहिचान गरी समयमै पहिचान गर्नको लागि सुदूरपश्चिमवासीहरूले सुदूरपश्चिम बाहिर गएर अथवा चितवनसम्म पुगेर यो सेवा लिनुपर्ने अवस्था थियो। अहिले यहीँ यो सेवा दिइरहेछौँ। त्यसै गरी यहाँको डाक्टर साहबहरूले, अर्थोको डाक्टर साहबहरूले, हाड जोड्ने रोग सम्बन्धी डाक्टर साहबहरूले चाहिँ लिगामेन्ट टियर भएको सुदूरपश्चिममै हुन नसकिने अपरेसनहरू यहाँ गरिरहेका छन्। त्यो सम्बन्धी सेवाहरू लिनुपर्ने यदि कसैले छ भने गेटा अस्पतालमा आउँदा हुन्छ।
दैनिक कति बिरामी आइराखेको अवस्था छ?
अहिले सुरुमा 4-5 जना 7-8 जनाबाट सुरु भएको ओपिडीमा बिरामीहरूको सङ्ख्या चाहिँ अहिले हामी कहाँ 150देखि 200को बिचमा दैनिक बिरामीहरू आइरहेका छन्। फार्मेसी सेवा पनि लगभग राम्रैसँग चलिरहेको छ र सबैजनाले को जानकारीको लागि हामी कहाँ फिजियोथेरापी सेवा धेरै राम्रोसँग सञ्चालनमा आएको छ। फिजियोथेरापी सेवा पनि यो गेटा अस्पतालको एउटा अत्यन्त महत्त्वपूर्ण सेवाहरूमध्येको एउटा सेवा हो। जुन सेवा बाहिर भन्दा पनि बिरामीहरूलाई, उपभोक्ताहरूलाई असाध्यै राम्रो रूपमा चाहिँ जुन हामीले फिजियोथेरापी सेवा दिइरहेको लिइरहेको मानिसहरूसँग, बिरामीहरूसँग, सेवाग्राहीहरूसँग चाहिँ हामीले उनीहरूबाट बुझ्दा चाहिँ सेवाबाट अत्यन्त सन्तुष्ट छ।
न्यून शुल्कमा सेवा दिइराखेको।
न्यून शुल्कमा पनि दिइरहेछ।